एमसिसी एउटा संस्था हो, त्यो त अमेरिकाको सरकार पनि होइन, एउटा संस्था हो। नेपाल सरकारसँग उसले सम्झौता गरेको छ। एमसिसी वा एमसिए तपाईँ होइन, जो तपाईँ यो दुइटै डकुमेन्टको सार हेर्नुभयो भने यसले नेपाल सरकारभन्दा यो माथि छ। त्यसरी चाहिँ तपाईँको सम्झौता गरिएको छ। त्यस मानेमा यसरी नै गरियो भने यो हाम्रो राष्ट्रको सार्वभौम सत्ता, स्वाभिमान देशको कुरामाथि निश्चित हिसाबले प्रश्न उठ्छ। प्रश्न उठ्ने गरेर त्यहाँ व्याख्याहरू गरिएका छन्। या त्यो इन्ट्रेस्टमा गरिएका हुन् या अन्जानमा गरिएका हुन्, तर यो कुरालाई यसरी नै तपाईँको चाहिँ एमसिसी पास हुन सक्दैन र गर्नु हुँदैन। त्यो प्रश्न चाहिँ तपाईँको मेरो धारणा हो र त्यहाँका प्रत्येक वाक्यांश तपाईँ हेर्नुभयो भने त्यसको स्पिरिटले त्यो बोल्छ।
जस्तो नेकपाका जति पनि शीर्षस्थ नेताहरू छन् होइन, खास गरी अध्यक्ष द्वय लगायत सचिवालयका विभिन्न व्यक्तिहरू, केले चाहिँ यो फर्किनु राम्रो होइन, यो नेपालको हितको लागि छ, यति धेरै बजेट आएको छ, यसले चाहिँ पूर्वाधारको कुरा छ, विद्युतको विकासको कुराहरू छ भन्ने कुराहरू गर्नु छ। र तपाईँहरू कार्यकर्ता नेताहरूले चाहिँ मौन भएर बस्नु भएको छ अथवा त्यो चाहिँ पास हुन्छ होइन, त्यो चाहिँ विधेयक चाहिँ जसरी पनि संसदबाट पास हुन्छ भन्ने खालको चाहिँ आइरहेछ। तपाईँहरू जस्ता धेरै नेताहरू चाहिँ केन्द्रीयदेखि प्रदेश स्तरका नेताहरू चाहिँ यो राम्रो होइन, यो देशको लागि चाहिँ घातक छ पनि भनिराख्नु भएको छ। यो जनतामा त अन्यलता आयो नि त, तपाईँहरू क्लियर नभए हो कि अथवा तपाईँहरूलाई चाहिँ नेताहरूले बुझाउन नसकेका हो कि अथवा चाहिँ त्यो आफ्नो चाहिँ जुन खालको विश्लेषण छ नि, यसलाई कसरी बुझ्ने जनताहरूले?
होइन, हाम्रो पार्टीमा पनि अब अहिले एउटा कार्यदल बनाएको छ, त्यस कारण अध्यक्ष दुवैको पनि यसलाई पास गरिहाल्नुपर्छ भने अब अस्ति नै उहाँहरूले चाहिँ गरिहाल्नुहुन्थ्यो। केन्द्रीय समितिमा चाहिँ एकमत हुन्थ्यो, सदनमा आउँथ्यो, दुई तिहाई लगभग छँदैछ, पास भइहाल्थ्यो। त्यहाँदेखि त्यस्तो पार्टीमा पनि यस्तो एकरूपता बुझाइ छैन, माथिदेखि तलसम्म एउटा बहस चलिराखेको छ। अहिले सम्भवतः राष्ट्रमा एउटा हटकेकको रूपमा चाहिँ तपाईँको यो विषय अगाडि बढिराखेको छ। हरेक पार्टीमा यसले बहस भइराखेको छ, बहस ध्रुवीकृत छ। अब त्यस मानेमा यो अब तपाईँले भने जस्तै अब सर्लक्कै अध्यक्षहरूको चाहिँ तपाईँको पास गरिहाल्नुपर्छ भन्ने पनि म देख्दिनँ। सम्भवतः मलाई के लाग्छ भने अब पास अब हुने कन्डिसनसम्म जाँदा अब यसका जो केही दुई चारवटा जो एकदमै चाहिँ आपत्तिजनक खालका चाहिँ प्रावधानहरू छन्, बुँदाहरू छन्, ती बुँदा चाहिँ तपाईँको करेक्सन गरेर जाने किसिमबाट पार्टीले सोध्छ होला या कार्यदल त्यहाँ पुग्छ होला, होइन। अन्यथा जसको तस अहिले पास गरियो भने यो अलि जटिलतातिर चाहिँ मुलुक अगाडि बढ्न सक्छ, जसको चाहिँ प्रत्यक्ष प्रभाव भनेको प्रधानमन्त्रीको रूपमा रहनुहुने केपी ओलीलाई नै सबभन्दा क्षति हुन्छ मेरो विचारमा। त्यसपछि तपाईँको अब प्रचण्डलाई क्षति हुन्छ, त्यसपछि कम्युनिस्ट पार्टीलाई क्षति हुन्छ। र जसरी तपाईँको महाकाली सन्धिबाट पश्चिमबाट सूर्य आउँछ, अब 1 खरब 20 अरब कति चाहिँ रुपियाँ चाहिँ तपाईँको अब हामीलाई अब वार्षिक रूपमा हामीलाई आइरहेको छ नेपाललाई फाइदा, अब के के हुन्छ के के हुन्छ दुनियाँ हुन्छ तपाईँको चाहिँ भन्ने खालको कुराहरू थियो। अब लास्टमा चाहिँ त्यस बेला कम्युनिस्ट पार्टी नै फुट्यो, त्यत्रो आन्दोलन भयो, त्यत्रो दुनियाँ भयो होइन। तपाईँको एउटा चाहिँ अब त्यो हेरिरहेको छौँ हामीले। त्यस मानेमा एउटा ट्र्याक मुस्किलले हामी फेरि यो प्रक्रियामा एउटा कम्युनिस्ट पार्टी पुगेको छ। अब यसले एउटा चाहिँ ठुलो तपाईँको घर झगडा यसले चाहिँ निश्चित हिसाबले निम्त्याउँछ। हामी त्यो रगतको एउटा चाहिँ तपाईँको आहालबाट चाहिँ टेक्दै हामी यहाँ आएका छौँ। त्यसकारण यहाँ केही त गर्नै पर्छ नि हामीले। हिजोकै स्थितिबाट चाहिँ तपाईँको घुमीफिमी रुम्जाटार गर्ने हो भने त त्यसको कुनै चाहिँ उपादेयता हुँदैन। त्यस अर्थमा यो कसको सरकार हो कसको होइन, को प्रतिपक्ष छ भन्ने कुरै होइन। मानव उदाहरणको लागि ल ठिक छ हामीले विरोध गरेनौँ, ठिक छ काङ्ग्रेसले पनि विरोध गरेका छैन, ऊ सरकारकै शैलीमा छ, त्यो पनि ठिक छ मानौँ। सबै चुप लाग्यौँ हामी। के यस्तै स्थितिबाट चुप राखेपछि 5 वर्षपछि के मन्त्रीहरू सांसदहरू त्यही संसद गेटबाट हामी सुरक्षित निस्किन सक्छौँ त? प्रश्न त्यो हो नि त। त्यसकारण यो कुनै विरोध होइन। मैले त अब साँच्चीकै उहाँहरूले बुझ्ने हो भने एकदमै टु the point विरोध त्यसलाई भनिन्छ कि जो तपाईँको कसैलाई ब्लेम लगाउने, कुनै व्यक्तिगत लान्छना लगाउने, त्यो कुरा विरोध हो। मैले त एकदम टु the point हिजो हामी यसरी आयौँ, यसरी जानुपर्छ, सरकारका कुरा यिनी हुन्, संसदका भूमिका यिनी हुन् भनेर मैले त टु the point उहाँहरूलाई रचनात्मक सल्लाह दिइरहेको छु। त्यही कुरालाई कतिपयले विरोध भन्ला, तर उहाँहरूले पोजिटिभली त्यो लिनुभयो भने हामी ठिक ठाउँमा जान्छौँ। अझै पनि त्यो हो मेरो दावा। उहाँलाई मैले प्रत्यक्षै भनिरहेको छु, भेटेरै भनिरहेको छु, होइन भने हामी भल्खारामा जान्छौँ। भलै केही चाहिँ तपाईँको मन्त्री बनेर हामीले चाहिँ इतिहास रचौँला, केही अब हाम्रो कमाई धन्दा अथवा चाहिँ केही एउटा घर व्यवहार सुदृढ पनि होला, अब विभिन्न प्रतिपक्षी सत्तापक्षी सबै हाम्रो चाहिँ मिलेमतोमा हामीले चाहिँ मजाले आफ्नो चाहिँ सुदिन पनि ल्याउँला, तर जनता र परदेश त ध्वस्त हुन्छ। त्यस कारण इतिहासमा हामी एउटा अवगालको पात्रको रूपमा चरित्र हुन्छौँ, चित्रित हुन्छौँ। त्यस अर्थमा यसो नगरौँ, केही गरौँ हामीले।
केही सही ट्र्याकमा जाउँ, केही मूल्य मान्यतामा जाउँ, केही गरौँ भनेर म त संसदमा बोलिरहेको छौँ, संसदीय दलमा बोलिरहेको छौँ, वान टु वान तपाईँको मुख्यमन्त्रीसँग सबै मन्त्रीसँग पनि मैले कुरा गरिरहेको छु होइन। त्यस कारण कुनै अब एकदमै चाहिँ तपाईँको एउटा लहरमा आएर, कसैको उस्काटमा आएर या चाहिँ तपाईँको मन्त्री हुनलाई या उहाँहरू भएको रिस मानेर त्यस्तो कुरै होइन नि।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
म गणेश सुली। सेरोफेरो संवादमा हामी विभिन्न विषयमा विभिन्न अतिथिहरूको साथमा कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ र विभिन्न मुद्दाहरूमा, विभिन्न इस्युहरूमा हामी कुराकानी गर्ने गर्छौँ। र यसै सन्दर्भमा आज हामीले समग्र कर्णालीको विकास र कर्णालीको विकासको जुन जिम्मेवारी जनताहरूले दिएर पठाएका छन् सांसदहरूलाई, सांसदहरूले चाहिँ विकासमा कस्तो खालको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ भन्ने विषयमा स्वयं सांसद र सांसदहरूले सरकार मार्फत चाहिँ कसरी चाहिँ जनताहरूलाई सेवा प्रवाह गरिरहेछन् भन्ने विषयमा, सुशासनको विषयमा हामी कुराकानी गर्नको लागि आज हामी एकजना अतिथिको साथमा उपस्थित छौँ र कर्णाली प्रदेश सभाका सदस्य सांसद ठम्मर विष्टसँग आज हामी त्यही विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित छौँ। सुरुमा म यहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर हजुर, ठिकै छ।
अब करिब यहाँहरू चाहिँ निर्वाचित भएको 2.5 वर्ष करिब करिब हुन थाल्यो होइन। जनताहरूले चाहिँ सङ्घीयताको चाहिँ नयाँ चाहिँ जुन आभास चाहिँ पाइरहेछन् त्यो अन्तर्गत तपाईँहरूलाई चाहिँ निर्वाचित गरेर पठाएको अवस्था छ। र यहाँले यो 2 वर्ष करिब 2.5 वर्षलाई फर्केर हेर्दाखेरि जुन उत्साहका साथ जुन एजेन्डा बोकेर तपाईँ चाहिँ संसदमा छिर्नुभयो कर्णाली प्रदेशको सभाको सदस्यको हिसाबले, हामी कहाँ पुग्यौँ? तपाईँ कुन एजेन्डा बोकेर कसरी आउनुभएको थियो र तपाईँ अहिले त्यो एजेन्डाहरू पुरा गर्ने क्रममा हुनुहुन्छ अथवा कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्योबाट कुरा गर्ने सुरुवात गरौँ।
अब निश्चित हिसाबले हजुरले भने जस्तै अब हामी 2 वर्ष झन्डै अब 2.5 वर्षतिर अगाडि लम्किँदैछौँ हाम्रो समयावधिको हिसाबले। अब कामको हिसाबले अब निश्चित हिसाबले हाम्रो अब नयाँ व्यवस्था, नयाँ प्रणाली, नयाँ संविधान, सबै नयाँ परिपाटी, नयाँ अब सरकार, संसद, सबै कुराहरू, कर्मचारी सबै नयाँ एउटा अभ्यासमा हामी जाँदा अब केही अन्यलताका बिचबाट सुरुमा हामी अगाडि बढ्यौँ। अब अहिलेसम्म आउँदा कमसेकम यसले एउटा चाहिँ रूपरेखा तयार गरेको छ। अब यद्यपि यो भित्र यसलाई अगाडि बढाउने थुप्रै कुराहरू चुनौतीको रूपमा पनि आएका छन्, केही अवसरको रूपमा पनि हाम्रो अगाडि देखा पर्छन्।
जस्तो यहाँले जुन कर्णालीमा सांसदको भूमिका जुन निर्वाह गर्नुपर्ने हो, म अब 2.5 वर्षमा निर्वाचित भइसकेपछि मैले यो भूमिका चाहिँ राम्रैसँग निर्वाह गरेँ, यो चाहिँ अझै पनि मैले जुन उत्साहका साथ म सांसद भवनमा प्रवेश गरेको थिएँ शपथ खाएर जनप्रतिनिधिको रूपमा, यो भूमिका अझै मैले चाहिँ गर्न बाँकी छ भन्ने जस्तो तपाईँलाई के लाग्छ? त्यो तपाईँले पनि स्वमूल्याङ्कन होइन, त्यो खालको चाहिँ एउटा आफूलाई नै कहिलेकाहीँ प्रश्न गर्नुहुन्छ होला नि।
होइन, अब यसमा दुई तिनवटा कुरा हो। पहिलो कुरा अब यो व्यवस्था जसरी आयो, अब यो दशौँ हजार शहीदहरूको रगतबाट स्थापित एउटा व्यवस्थालाई निश्चित हिसाबले हामीले अब जनतामा समृद्धिको लागि यसलाई प्रयोग गर्नै थियो। अब त्यो गर्ने सवालमा हामी अगाडि बढिराखेका छौँ। यद्यपि यो चुनौती छँदैछ हाम्रो अगाडि। दोस्रो कुरा भनेको हिजोको परिपाटीमा जुन खालको सुशासनका कुराहरू या चाहिँ तपाईँको हरेक किसिमबाट सत्तालाई जनताको पक्षमा उपयोग गर्ने कुराहरूमा जो खालको एउटा चाहिँ सौदाबाजीहरू हुन्थ्यो, त्यसो नभएर अब यो नयाँ परिस्थितिमा नयाँ प्रणालीमा हामीले या संसद भनौँ या तपाईँको भनौँ न प्रदेशकै कुरा गर्दा हामीले व्यवस्थापिका संसदको कुरा या संसद अब सरकारका चाहिँ तपाईँको अरू मेकानिजमका कुराहरू जे जति सबै कुराहरू छ यसलाई जनताको पक्षमा उपयोग गर्ने र अब विशेष गरी संसदको भूमिकाको हिसाबले पनि त्यहाँबाट हुने सबै कुराहरू, चाहे बजेटका कुराहरू हुन्, चाहे नीति निर्माणका कुराहरू हुन्, जे जति कुराहरू हुन्छ त्यो जनताको पक्षमा अधिकतम हिसाबले प्रयोग होस्। अब हिजोको स्थितिबाट जसरी एउटा अब तपाईँको नेतैपिच्छे अथवा नेताको पहुँचको आधारमा अथवा चाहिँ तपाईँको जनताको आवश्यकता र त्यहाँ चाहनाभन्दा पनि विशुद्ध चाहिँ अब कुन जनप्रतिनिधिलाई मन्त्रीलाई के लागिराखेको छ त्यहाँ कुनै एउटा व्यक्तिगत स्वार्थमा या नाता सम्बन्धमा या अनेक खालको चाहिँ तपाईँको एउटा फोहोरी खेलबाट हिजो संसद गुज्रिराखेको थियो होइन। सङ्घीय नेपाल अथवा गणतन्त्र स्थापनाभन्दा पहिला त्यसरी हामीले हेर्छौँ, अनेक खालको त्यहाँ समस्याहरू थियो, त्यस कारणले यो गणतन्त्रको आवश्यकता परेको हो। तर तपाईँले भनेको प्रश्नमा के हो भने अहिले त्यो कुरा हामीले सक्यौँ त भन्दा त्यो सकेका छैनौँ। जस्तो कर्णाली प्रदेशले अब हामीले दुईवटा बजेट त ल्यायौँ, तर बजेटहरू निर्माण गर्दा त्यस्ता खालका चाहिँ तपाईँको चाहिँ जहाँ झुपडीहरू छन्, जहाँ गरिबहरू, दलितहरू, उत्पीडित, अल्पसङ्ख्यक, लोपोन्मुख, सीमान्तकृत या कर्णालीको पनि चाहिँ तपाईँको पिछडिएको ठाउँ या सुर्खेतको पनि एकदमै चाहिँ पिछडिएको ठाउँहरूमा जनताका झुपडीहरूमा अब अलिकति खुसीका दिन आए भन्ने किसिमले हामीले बजेट निर्माण गरेका छौँ त त्यो त हामीले गर्न सकेका छैनौँ। दोस्रो कुरा, अब जहाँसम्म विकास र समृद्धिको कुरा गर्दा त्यस्ता चिजहरूलाई फोकस गरेर हामी अगाडि बढ्न सकेका छौँ त, त्यस्तो खालको स्ट्राटेजी हामीले बनाएका छौँ त अहिले। ल मानौँ न कर्णालीकै सवालमा गौरवका योजनाहरू या रणनीतिक योजनाहरू या अलिकति साँच्चीकै जनतालाई र यहाँको विकासमा प्रभाव पार्ने योजनाहरू के हुन सक्छन्, त्यसको पहिचान गरेर गरेका छौँ त हामीले। त्यो देख्नुहुन्छ त हजुरहरूले, या चाहिँ तपाईँको जनताले त्यो बुझ्न सक्छ त भन्दा बुझ्न सक्दैन। त्यसकारण तपाईँले भनेको प्रश्नमा यी कुराहरू गर्न बाँकी छ। अब यसमा आशा नै मारिहाल्ने कुरा त भएन, हामी एउटा चाहिँ तपाईँको सङ्घर्षकै मैदानमा छौँ। अब यो सम्भवतः यो चाहिँ अब क्रियाशील हुँदै जाँदा, अलिकति चाहिँ एक्टिभ हुँदै जाँदा पछाडि यसले चाहिँ केही न केही अब आशा गरौँ ती कुराहरू पनि लागू भएर जालान्।
जस्तो अब तपाईँ आफै सत्ता पक्षको सांसद पनि हुनुहुन्छ र अलिक बढी चाहिँ हामीले जब बैठक चल्छ, संसद चल्छ, यहाँका हामी सम्बोधनहरू हेर्छौँ, यहाँले चाहिँ सरकारप्रति, सरकारका कामप्रति र मन्त्रालयका चाहिँ विभिन्न गतिविधिप्रति इभन मन्त्रीहरूकै कामप्रति पनि यहाँले अलिक खरो रूपमा, अझै भनौँ प्रतिपक्ष भन्दा पनि अझै चर्को रूपमा यहाँले चाहिँ विरोध गरिरहेको पनि हामीले देख्न सक्छौँ। र तपाईँलाई यसरी हेर्दाखेरि सत्ता पक्षको चाहिँ प्रतिपक्षी सांसद भन्दा पनि अझै चर्को सांसद भनेर पनि तपाईँलाई उपमा दिने गरिरहेछ। साँच्चीकै बाहिर चाहिँ धेरैले पनि भन्छन् जस्तो ठम्मर विष्टले साँच्चीकै विरोध गर्नुपर्ने कारण चाहिँ के पर्यो कि चाहिँ अब सत्तामै अथवा सरकारमै चाहिँ प्रतिनिधित्वको लागि बार्गेनिङ हो अथवा साँच्चीकै व्यथिति त्यस्तै छ, तपाईँले भने जस्तै व्यथिति, तपाईँले भने जस्तै भित्र त्यो समस्या हो, के होला यो?
त्यो मलाई चाहिँ अब उग्र रूपमा देख्ने, खरो रूपमा देख्ने या विरोध गरेको देख्ने चाहिँ तपाईँको पोलिटिक्स नबुझ्नेहरूको कुरा हो, या चाहिँ तपाईँको त्योभन्दा पनि खास प्रश्न के हो भने अब हामीले जे देखिरहेछौँ, हामी के गर्न आयौँ भन्दा हामी जनताको सेवा गर्न आयौँ। हामी त्यो रगतको एउटा चाहिँ तपाईँको आहालबाट चाहिँ टेक्दै हामी यहाँ आएका छौँ। त्यसकारण यहाँ केही त गर्नै पर्छ नि हामीले। हिजोकै स्थितिबाट चाहिँ तपाईँको घुमीफिमी रुम्जाटार गर्ने हो भने त त्यसको कुनै चाहिँ उपादेयता हुँदैन। त्यस अर्थमा यो कसको सरकार हो, कसको होइन, को प्रतिपक्ष छ भन्ने कुरै होइन। मानव उदाहरणको लागि ल ठिक छ, हामीले विरोध गरेनौँ, ठिक छ, काङ्ग्रेसले पनि विरोध गरेका छैन, ऊ सरकारकै शैलीमा छ, त्यो पनि ठिक छ मानौँ। सबै चुप लाग्यौँ हामी। के यस्तै स्थितिबाट चुप राखेपछि 5 वर्षपछि के मन्त्रीहरू, सांसदहरू त्यही संसद गेटबाट हामी सुरक्षित निस्किन सक्छौँ त? प्रश्न त्यो हो नि त। त्यसकारण यो कुनै विरोध होइन। मैले त अब साँच्चीकै उहाँहरूले बुझ्ने हो भने एकदमै टु the point विरोध त्यसलाई भनिन्छ कि जो तपाईँको कसैलाई ब्लेम लगाउने, कुनै व्यक्तिगत लान्छना लगाउने, त्यो कुरा विरोध हो। मैले त एकदम टु the point, हिजो हामी यसरी आयौँ, यसरी जानुपर्छ, सरकारका कुरा यिनी हुन्, संसदका भूमिका यिनी हुन् भनेर मैले त टु the point उहाँहरूलाई रचनात्मक सल्लाह दिइरहेको छु। त्यही कुरालाई कतिपयले विरोध भन्ला, तर उहाँहरूले पोजिटिभली त्यो लिनुभयो भने हामी ठिक ठाउँमा जान्छौँ। अझै पनि त्यो हो मेरो दावा। उहाँलाई मैले प्रत्यक्षै भनिरहेको छु, भेटेरै भनिरहेको छु, होइन भने हामी भल्खारामा जान्छौँ। भलै केही चाहिँ तपाईँको मन्त्री बनेर हामीले चाहिँ इतिहास रचौँला, केही अब हाम्रो कमाई धन्दा अथवा चाहिँ केही एउटा घर व्यवहार सुदृढ पनि होला, अब विभिन्न प्रतिपक्षी सत्तापक्षी सबै हाम्रो चाहिँ मिलेमतोमा हामीले चाहिँ मजाले आफ्नो चाहिँ सुदिन पनि ल्याउँला, तर जनता र परदेश त ध्वस्त हुन्छ। त्यस कारण इतिहासमा हामी एउटा अवगालको पात्रको रूपमा चरित्र हुन्छौँ, चित्रित हुन्छौँ। त्यस अर्थमा यसो नगरौँ, केही गरौँ हामीले, केही सही ट्र्याकमा जाउँ, केही मूल्य मान्यतामा जाउँ, केही गरौँ भनेर म त संसदमा बोलिरहेको छौँ, संसदीय दलमा बोलिरहेको छौँ, वान टु वान तपाईँको मुख्यमन्त्रीसँग सबै मन्त्रीसँग पनि मैले कुरा गरिरहेको छु, होइन। त्यस कारण यो कुनै अब एकदमै चाहिँ तपाईँको एउटा लहरमा आएर, कसैको उस्काटमा आएर या चाहिँ तपाईँको मन्त्री हुनलाई या उहाँहरू भएको रिस मानेर त्यस्तो कुरै होइन नि।
एउटा राजनीतिज्ञले राजनीतिक धर्म निभाउनु भएको यसरी यहाँले भन्नुहुन्छ।
राजनीतिक त्यो राजनीतिक धर्म एउटा कर्तव्य पर्छ हाम्रो। त्यसमा जनताले भोट दिएर हामीलाई पठाएको छ। हामी 5 वर्षपछि आउँला नआउँला त्यसको पनि ठेगान छैन। हामी मरेर जाने जिन्दगी हो तपाईँको चाहिँ, अब ढिलो छिटो हामी यो संसार छोड्नै पर्छ। त्यस अर्थमा हामीले आफ्नो कर्तव्य, धर्म, एउटा चाहिँ आदर्श, मूल्य मान्यता। बाघले चाहिँ तपाईँको भोगै लायो भने चाहिँ घाँस त खाँदैन नि, सिकारै खान्छ, होइन। अब जतिसुकै चाहिँ तपाईँको सजिलो अप्ठ्यारो भयो भने सर्प त घिर्सेरै हिँड्छ नि, तपाईँको चाहिँ सल्ल बगेर हिँड्छ नि। त्यसमा आफ्नो आफ्नो चरित्र हुन्छन्। हामी एउटा कम्युनिस्ट पार्टीको चरित्र, हामी जनतामा चाहिँ तपाईँको निर्भर हुने चरित्र, आदर्श मूल्य मान्यता, एउटा सुशासनमा आधारित चरित्र निर्माण गरौँ भन्दाखेरि अब कसैलाई विरोध जस्तो लाग्छ भने त त्यो त अब हामी सबै एउटै ढुङ्गामा छौँ, अब ढिलो चाँडो हामी त मृत्युको मुखमा पुग्ने कुरा त निश्चित छ।
हिजो मात्रै यहाँहरूको चाहिँ संसदीय दलको बैठक पनि बस्यो होइन। अब संसदमा चाहिँ जनता अथवा अरू पार्टीले सुन्ने गरी नै त्यहाँ चाहिँ सरकारको कामको आलोचना अथवा चाहिँ सुझावहरू दिइन्छ। अब कतिसम्म यहाँहरूले चाहिँ अब संसदीय दलको निर्णयको विषयमा बाहिर बोल्न मिल्छ, त्यो तपाईँहरूको स्वाभाविक कुरा हो। कस्ता खालका इस्युहरू उठे, सरकार अझै कसरी जानुपर्छ, सरकारले के गर्न बाँकी छ अथवा चाहिँ तपाईँहरूले कसरी जानुपर्छ भनेर चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुभएको छ, के छ त्यो विषयमा केही राखिदिनु मिल्छ?
अब एक दुईवटा कुराहरू छ जो चाहिँ तपाईँको ओपन सेक्रेट छ कि जनताले जान्ने कुराहरू। त्यो के छ भने अब सुरुदेखि नै दुईवटा कुरा अहिले प्रष्ट सतहमा आएको छ। एउटा संसदीय दलभित्र कम्युनिस्ट पार्टीको झन्डै 3/3 सरकार छ, तर संसदीय दलभित्र सत्तामा हुने मन्त्री बाहेक, मुख्यमन्त्री मन्त्री बाहेक कोही पनि सन्तुष्ट छैन। चरम अन्यायको फिल हामीलाई संसदीय दलमा भइराखेको छ। एक। दोस्रो कुरा भनेको उहाँहरूको आज अब 2.5 वर्षतिर हामी लम्किँदैछौँ, पब्लिक पर्फर्मेन्स एकदमै खस्कँदो स्थिति छ, विकासको हिसाबले, सुशासनको हिसाबले, सबै हिसाबले। त्यसो भए हुनाले अब प्रश्न तपाईँको के अब पनि सुध्रिने स्थिति हुन्छ त भन्नेतिर जाँदैछ सरकारसँग हाम्रो प्रश्न। हिजो पनि त्यसैमा प्रश्न केन्द्रित थियो कि अब सुध्रिन सक्छ त? हामीले सुरु संसदको गेटमा छिरेदेखि शपथ खाएदेखि जुन कुरा निरन्तर हामीले उठाइरहेछौँ त्यो कुरा 20 को 19 चाहिँ सुध्रिँदैन भने कि अब सुध्रिन्छ त? यो त ओपन सेक्रेट हो नि। त्यसैको फेरि फेरिमा अब छलफलहरू भए, अब उहाँहरूले महसुस गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। अब
तपाईँको कुराबाट हामी यसरी बुझौँ, यदि मैले चाहिँ धेरै बुझाएर छु, करेक्सन गर्नु होला। सरकार जुन बाटोमा जानुपर्ने हो, तपाईँहरूले जुन परिकल्पना गर्नुभएको हो, जुन आशा अपेक्षा बोकेर जनताको चाहिँ एउटा मत लिएर आउनुभएको हो, सुशासनमा हिँडोस्, जनताको समृद्धिको पक्षमा जाओस् होइन, विकास चाहिँ समानुपातिक तरिकाले हुन सकोस्, यी जति पनि तपाईँहरूले परिकल्पना अथवा हामी जनताले परिकल्पना गरेका थिए त्यो अनुसार चाहिँ कर्णाली सरकार हिँड्न सकेका छैन। मनोमानी तरिकाबाट, वितरणमुखी शैलीबाट, त्यही हो, त्यसरी नै चाहिँ बजेटहरू वितरण हुने अथवा चाहिँ मन्त्रीहरूले चाहिँ आफ्नो क्षेत्र अथवा आफ्नो जिल्लाहरूलाई बढी प्राथमिकता दिने, त्यसरी नै गएको छ सरकार।
ती कुरा त तफसिलमा धेरै छन्, त्यो भनेर साध्य छैन। कति कुरा अब सबै कुरा हामीले भन्दा हाम्रो अलिकति धर्म केही चाहिँ यसो एउटा हुन्छ नि, लक्ष्मण रेखा राखेर बोल्नुपर्ने स्थिति हुन्छ। जे ओपन सेक्रेट छन् त्यसैलाई हामीले थ्योराइज गरेर बोल्ने हो। अहिलेसम्म त्यसरी बोलिरहेको हो, राजनीतिकरण नै गरेका छौँ हामीले, कोही टेक्निकल कुरामा हामी प्रवेश गरेका छैनौँ। त्यसो गर्दा त्यो अर्को ठाउँ पुग्छ फेरि चिज। त्यसले गर्दा यसमा के हो भने सारमा भन्दा एउटै चाहिँ शब्दमा हेडलाइनमा भन्दा के हो भने सुरुदेखि जे शैलीमा छ सरकार, संसदको कुरा पनि उहाँले सुन्नुहुन्न, अथवा यसलाई समृद्धि र चाहिँ तपाईँको यसलाई चाहिँ परिष्कृत गर्नलाई के गर्नुपर्ने भन्ने कुरो जो हामीले राखिरहेछौँ त्यसमा सरकार चाहिँ टसकोमस हुने स्थिति छैन। उहाँहरूका आफ्ना अब निजी मूल्य मान्यता बुझाइ अथवा उहाँहरूको चाहिँ राज्यको एउटा मेकानिजम होला या उहाँहरूका विज्ञहरू होलान् या सल्लाहकारहरू होलान् या अब कस्तो कस्तो चाहिँ उहाँहरूले टिमहरू बनाउनु भएको छ, अब विभिन्न कार्यविधिहरू छन्, अब सरकारलाई त्यो छुट छ। त्यस अन्तर्गत एउटा जो जो सरकार सर्कल छ जहाँ जहाँ भेटिन्छ त्यही आधारबाट उहाँहरू चाहिँ एउटा निष्कर्ष निकाल्ने र जाने। अब जनताबाट कट्नु भएको छ, संसदीय दलबाट कट्नु भएको छ, पार्टीबाट कट्नु भएको छ भने एउटा चाहिँ तपाईँको घेरामा हुनुहुन्छ उहाँहरू। अब त्यो घेराले, त्यो घेरा कस्तो घेरा हो होइन, पार्टीभित्रकै होलान् बाहिरकै होलान्, अब ती तर जुनसुकै तहका भए पनि निश्चित हिसाबले उनीहरू जनतामा आधारित, अझ हाम्रो वर्गमा आधारित पङ्क्ति त्यहाँभित्र छैन। अब त्यो पङ्क्तिले उहाँहरूलाई गाइड गर्ने भनेको उहाँहरू गलत ठाउँमै हुनुहुन्छ र गलत ठाउँमै पुग्नुहुन्छ। जब अब यदि उहाँहरू चाहिँ सच्चिने हो भने संसदीय दलभित्र फर्किनुपर्छ र जे कुरा हामीले दर्ज गरेका छौँ 2-2.5 वर्षदेखि यता त्यो कुरामा उहाँहरू आउनुपर्छ।
तपाईँको कुराबाट तपाईँले जुन कुरा राखिरहँदा हामी अथवा मैले के बुझेँ भन्दा संसदबाट अथवा चाहिँ संसदीय दलबाट गाइडेड भन्दा पनि केही सीमित व्यक्ति कि सीमित स्वार्थ भएका व्यक्तिहरू अथवा स्वार्थ प्रेरित तरिकाले चाहिँ गाइडेड हुनुहुन्छ।
पहिलो उहाँहरूको आफ्नै व्यक्तिगत स्वार्थ, व्यक्तिगत मूल्य मान्यता, व्यक्तिगत चिन्तन, व्यक्तिगत निष्कर्ष। दोस्रो त्यसले पुगेन भने एउटा घेरा, त्यो जुनसुकै नामको जुनसुकै दलको होला, तर त्यो घेरा भनेको निश्चित आफ्नो विशुद्ध एउटा चाहिँ तपाईँको स्वार्थ र चिन्तनमा लागेको घेरा इजगल टु त्यो अन्तत अब त्यो विनाशतिर जाने कुरा निश्चित छ। त्यसकारण अझै पनि हाम्रो जस्तो हिजो बैठकको निष्कर्ष पनि तपाईँहरू आउनुहोस्, फर्किनुहोस् संसदीय दलमा, तपाईँहरूको घर यहीँ हो, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्, यी कुरा छन् भनेर हामीले 12 घन्टा त्यहाँ राखेका छौँ। सबै संसदहरूले एकहोरो हामीले राखेका छौँ। त्यसको कुनै चाहिँ सरकारले न अनुभूति गर्छ होइन, त्यो त एउटा तातो पानीले के चाहिँ घर जल्दैन, गालीले मान्छे मर्दैन भने जस्तो त्यही उखानलाई उहाँले चाहिँ चरितार्थ गर्दै अगाडि बढ्नु भएको छ। अब यो कतिसम्म जान्छ अब तपाईँ हामी सबैले बाँकी दिन हेर्दै जान्छ।
यसलाई हामी छुट्याउँ। अब यो सरकारको विषयमा हामी अलिक धेरै कुराकानी गरौँ। जस्तो अब जानुपर्ने कसरी 1 2 3 मा राखिदिनु होला। सरकार जुन बाटोमा अहिले हिँडिरहेछ तपाईँहरूको बुझाइमा होइन, तपाईँ एउटा सत्तापक्ष सांसदको रूपमा संसदमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ सत्तापक्षको व्यक्ति पनि हुनुहुन्छ, तर तपाईँले नै बोलिराख्नु परेको छ कि सरकार चाहिँ गतिलो ढङ्गबाट चलेको छैन अथवा चाहिँ निश्चित स्वार्थ समूहको एउटा घेराभित्र छ भन्ने खालको तपाईँले नै कुरा गरिराख्नु भएको छ। अब सरकार अब बाँकी चाहिँ जनताले दिएको जुन समय सीमा छ अब आधा बाँकी छ, आधा भनेको धेरै नै हो होइन। हिजो हामीले 9 महिनाको सरकारहरूले पनि धेरै चाहिँ काम गरेको पनि उदाहरण छ, अझै पनि होइन धेरै समय बाँकी छ। त्यसैले अब सरकार चाहिँ 1 2 3 कसरी जानुपर्छ होला? करिब 30 महिना बाँकी छ भनौँ न अझै।
अब त धेरै अब बहस गर्ने समय पनि छैन, हिजो हामीले भनेका पनि छौँ। अब क्लाइम्याक्सतिर गयो कि तपाईँहरू संसदतिर फर्केर संसदीय फर्केर जे मूल्य मान्यता छन् चाहिँ त्यहाँबाट गाइड भएर जान पर्यो। होइन, अब सधैँ चाहिँ सचिवलाई देखाउने, संसदहरूले सहयोग गरेनन् भन्ने, यो व्यवस्था यस्तै हो भन्ने, तपाईँको कहिले पैसा छैन भन्ने, कहिले अब के के छ भन्ने, यस्तै गरेर अब भाग्ने तपाईँलाई छुट छैन। अब नसक्ने नै हो भने तपाईँहरूको चाहिँ नैतिकताको आधारमा बहिर्गमन गर्नुहोस्। कम्युनिस्टकै सरकार आउने हो, सक्षम भाइले सम्हाल्छ, त्यो पनि त देखिन पऱ्यो नि को सक्षम हो, उहाँहरूको त देखियो त। अझै 3 वर्ष छ, ठिकै छ, अर्को अर्को टर्न गर्दै जाउँ न, क्षमता पनि हेरौँ। कतिपय त सत्ता भने व्यक्ति विशेषमा पनि आधारित हुन्छ, व्यवस्था र कानुनको कुरा अरू यो परिपाटीले त व्यवस्थालाई चाहिँ ह्यान्डलिङ गर्छ नै, त्यसमा कतिपय कुराहरू तपाईँको व्यक्ति विशेषमा पनि त्यसलाई गाइडेड गर्ने चाहिँ तपाईँको एउटा कार्यान्वयन गर्ने पनि कुराहरू त्यसमा देखिन्छ परिणाममा। त्यसकारण त्यो पनि हेरौँ नि त। अब अरू भाइहरूलाई जिम्मा दिउँ होइन भने त अब त के कुरामा तपाईँको चाहिँ कन्भिन्स हुनसक्छ त संसदीय दल? तपाईँहरूको पर्फर्मेन्स पनि जिरो भइराख्ने, संसदीय दलमा पनि अन्याय गरेको फिल भइराख्ने भने के को आधारमा अब कन्भिन्स हुने हो त? होइन, अरू मन्त्री हुने भने त तपाईँको जनताबाट आउने त हो। मानौ कङ्ग्रेस या त राप्रपालाई छोडिदिउँ, हामी 33 जना मध्ये जुनसुकै पनि त मन्त्री हुनसक्छ, त्यसको त अरू कुनै चाहिँ छैन आउटलाइन त। संसद के अरे जनताबाट निर्वाचित भयो अथवा चाहिँ तपाईँको सदनमा आयो भने त्यो मन्त्री हुनसक्छ भने अब तपाईँहरूलाई नै सरकार मानिराख्नुपर्ने के बाध्यता छ त? त्यसकारण अब कि तपाईँहरू सुध्रिनुहोस्, संसदीय दलमा फर्किनुहोस् र जे कुरा छ यहाँबाट चाहिँ जानुहोस्, कि अब तपाईँहरू मार्ग प्रशस्त गरिदिनुहोस्, बहिर्गमन गर्नुको अरू विकल्प छैन। होइन भने यसले
सरकार र मन्त्रीहरूको चाहिँ विकल्पको पनि कुरा उठाएको छ। त्यसो भए
विकल्प त उठ्नै पर्यो नि, अब जबरजस्त अब त उठ्न पर्यो नि। अब जब तपाईँको चाहिँ के एउटा पुच्छर भनिन्छ नि, ढङ्ग्रामा हालेपछि केही गरी त्यो बाङ्गा बाङ्गै भइराखिन्छ भने के गरिन्छ त्यसलाई? 2.5 वर्षसम्म न त्यो भनौँ न त्यो सोझो हुँदैन भने त्यसलाई के गर्नु पर्यो? अब त्यो त तपाईँ नै भन्नुहोस् न। अब त्यो स्थितिमा अब त स्वत त्यसलाई त केही न केही त अब चाहिँ अर्को केही सूत्रमा केही एलिमेन्ट त प्रयोग गर्नु पर्ला नि त। अब चाहिँ सिधा गराउनलाई त त्यही ढोङ्ग्रोमा राखेरै 5 वर्ष अब निकाल्ने हो त हामीले। त्यस कारण यो जटिल छ विषय, कहीँ न कहीँ अब करेक्सन त जरुर हुनैपर्छ या अब विकल्पमा जानुपर्छ।
ठिक छ। अब हामी अलिकति यो तपाईँ नेकपाको नेता पनि हुनुहुन्छ, लामो समय तपाईँ एउटा वैचारिक रूपमा पनि धेरै विषयमा विश्लेषण पनि गर्नुहुन्छ होइन, र अन्तर्राष्ट्रिय राजनीतिको विषयमा पनि यहाँले चाहिँ दखल राख्नुहुन्छ। जुन यो एमसिसीको मुद्दाले जुन आगो बलिरहेको छ नि दन्दनी होइन, त्यो सत्ता पक्षमा पनि दुईवटा ध्रुव छन्, प्रतिपक्षमा पनि केही यसको विरोध गर्छन्, धेरैजसो सपोर्ट पनि गरिरहेछन् र नागरिक समाजको तहबाट पनि एमसिसीको विरोध भइरहेछ। सुरुमा अब यो जनताले बुझ्ने भाषामा होइन, यो एमसिसी भन्या के हो, यो नेपालको लागि कति आवश्यक छ होइन, यसले चाहिँ यो हुँदाखेरि के फाइदा, नहुँदाखेरि देशलाई के घाटा, यो विषयमा एकदम क्लियरसँग बुझिने गरी राखिदिनु न।
अब यस्तो हुन्छ, हरेक चिजलाई हेर्ने दुईवटा पाटा हुन्छन्। अब त्यसरी हेर्दा 55 अर्ब रुपियाँ आउँदैछ, अब सियो हराउनुभन्दा के भेटाएको चाहिँ उपलब्धि भन्छन् नि बुढापाकाले, त्यो हिसाबले हेर्ने भने पैसा आएको छ, त्यो राम्रै होला। अब अर्को पक्षबाट हेर्नुभयो भने यसलाई अब धेरै व्याख्या गर्ने यसको धेरै लामो अब चाहिँ डकुमेन्ट छ होइन। त्यसलाई सारमा भन्दा के हो भने नेपाल सरकार र एमसिसी बिचको सम्झौता तपाईँ हेर्नुभयो भने एमसिसी एउटा संस्था हो, त्यो त अमेरिकाको सरकार पनि होइन, एउटा संस्था हो। नेपाल सरकारसँग उसले सम्झौता गरेको छ। एमसिसी वा एमसिए तपाईँ होइन, जो तपाईँ यो दुइटै डकुमेन्टको सार हेर्नुभयो भने यसले नेपाल सरकारभन्दा यो माथि छ, त्यसरी चाहिँ तपाईँको सम्झौता गरिएको छ। त्यस मानेमा यसरी नै गरियो भने यो हाम्रो राष्ट्रको सार्वभौम सत्ता, स्वाभिमान देशको कुरामाथि निश्चित हिसाबले प्रश्न उठ्छ, प्रश्न उठ्ने गरेर त्यहाँ व्याख्याहरू गरिएका छन् या त्यो इन्ट्रेस्टमा गरिएका हुन्।
या अन्जानमा गरिएका हुन्। तर यो कुरालाई यसरी नै तपाईँको चाहिँ एमसिसी पास हुन सक्दैन र गर्नु हुँदैन। त्यो प्रश्न चाहिँ तपाईँको मेरो धारणा हो र त्यहाँका प्रत्येक वाक्यांश तपाईँ हेर्नुभयो भने त्यसको स्पिरिटले त्यो बोल्छ।
जस्तो नेकपाका जति पनि शीर्षस्थ नेताहरू छन् होइन, खास गरी अध्यक्ष द्वय लगायत सचिवालयका विभिन्न व्यक्तिहरू, केले चाहिँ यो फर्किनु राम्रो होइन, यो नेपालको हितको लागि छ, यति धेरै बजेट आएको छ, यसले चाहिँ पूर्वाधारको कुरा छ, विद्युतको विकासको कुराहरू छ भन्ने कुराहरू गर्नु छ। र तपाईँहरू कार्यकर्ता नेताहरूले चाहिँ मौन भएर बस्नु भएको छ अथवा त्यो चाहिँ पास हुन्छ होइन, त्यो चाहिँ विधेयक चाहिँ जसरी पनि संसदबाट पास हुन्छ भन्ने खालको चाहिँ आइरहेछ। तपाईँहरू जस्ता धेरै नेताहरू चाहिँ केन्द्रीयदेखि प्रदेश स्तरका नेताहरू चाहिँ यो राम्रो होइन, यो देशको लागि चाहिँ घातक छ पनि भनिराख्नु भएको छ। यो जनतामा त अन्यल त आयो नि त, तपाईँहरू क्लियर नभए हो कि अथवा तपाईँहरूलाई चाहिँ नेताहरूले बुझाउन नसकेका हो कि अथवा चाहिँ त्यो आफ्नो चाहिँ जुन खालको विश्लेषण छ नि, यसलाई कसरी बुझ्ने जनताहरूले?
होइन, हाम्रो पार्टीमा पनि अब अहिले एउटा कार्यदल बनाएको छ, त्यस कारण अध्यक्ष दुवैको पनि यसलाई पास गरिहाल्नुपर्छ भने अब अस्ति नै उहाँहरूले चाहिँ गरिहाल्नुहुन्थ्यो, केन्द्रीय समितिमा चाहिँ एकमत हुन्थ्यो, सदनमा आउँथ्यो, दुई तिहाई लगभग छँदैछ, पास भइहाल्थ्यो। त्यहाँदेखि त्यस्तो पार्टीमा पनि यस्तो एकरूपता बुझाइ छैन, माथिदेखि तलसम्म एउटा बहस चलिराखेको छ। अहिले सम्भवतः राष्ट्रमा एउटा हटकेकको रूपमा चाहिँ तपाईँको यो विषय अगाडि बढिराखेको छ, हरेक पार्टीमा यसले बहस भइराखेको छ, बहस ध्रुवीकृत छ। अब त्यसमा नै यो अब तपाईँले भने जस्तै अब सर्लक्कै अध्यक्षहरूको चाहिँ तपाईँको पास गरिहाल्नुपर्छ भन्ने पनि म देख्दिनँ। सम्भवतः मलाई के लाग्छ भने अब पास अब हुने कन्डिसनसम्म जाँदा अब यसका जो केही दुई चारवटा जो एकदमै चाहिँ आपत्तिजनक खालका चाहिँ प्रावधानहरू छन्, बुँदाहरू छन्, ती बुँदा चाहिँ तपाईँको करेक्सन गरेर जाने किसिमबाट पार्टीले सोध्छ होला या कार्यदल त्यहाँ पुग्छ होला, होइन। अन्यथा जसको तस अहिले पास गरियो भने यो अलि जटिलतातिर चाहिँ मुलुक अगाडि बढ्न सक्छ, जसको चाहिँ प्रत्यक्ष प्रभाव भनेको प्रधानमन्त्रीको रूपमा रहनुहुने केपी ओलीलाई नै सबभन्दा क्षति हुन्छ मेरो विचारमा। त्यसपछि तपाईँको अब प्रचण्डलाई क्षति हुन्छ, त्यसपछि कम्युनिस्ट पार्टीलाई क्षति हुन्छ। र जसरी तपाईँको महाकाली सन्धिबाट पश्चिमबाट सूर्य आउँछ, अब 1 खरब 20 अरब कति चाहिँ रुपियाँ चाहिँ तपाईँको अब हामीलाई अब वार्षिक रूपमा हामीलाई आइरहेको छ नेपाललाई फाइदा, अब के के हुन्छ के के हुन्छ दुनियाँ हुन्छ तपाईँको चाहिँ भन्ने खालको कुराहरू थियो। अब लास्टमा चाहिँ त्यस बेला कम्युनिस्ट पार्टी नै फुट्यो, त्यत्रो आन्दोलन भयो, त्यत्रो दुनियाँ भयो होइन। तपाईँको एउटा चाहिँ अब त्यो हेरिरहेको छौँ हामीले। त्यसमा नैमा एउटा ट्र्याक मुस्किलले हामी फेरि यो प्रक्रियामा एउटा कम्युनिस्ट पार्टी पुगेको छ। अब यसले एउटा चाहिँ ठुलो तपाईँको घर झगडा यसले चाहिँ निश्चित हिसाबले निम्त्याउँछ।
अब हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो अब जुन पार्टी, दुईवटा पार्टी एकीकरण भएर इतिहासमै नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेपालमा स्थापना भएको छ र जुन पार्टीको चाहिँ तल्लो तहसम्म जुन खालको जिम्मेवारीको कुराहरू थियो त्यो पनि पछिल्लो समयमा एउटा हस्तान्तरण गर्ने काम भएको छ। अब सरकारले गजबै राम्रो काम गरेको छ, सङ्घीय सरकारले भन्ने पनि छ, स्थानीय सरकारले मनोमानी गर्यो भन्ने पनि एउटा कुरा छ, अर्को चाहिँ बिचको सरकारले पनि अब तपाईँले भनिहाल्नुहोस् एउटा स्वार्थ समूहबाट प्रेरित भएर काम गरिरहेछ भन्ने छ। अब यो पार्टी र सरकारलाई जोड्ने कुरा छ नि, पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने, अथवा पुच्छरले चाहिँ शरीर हल्लाउने कि शरीरले पुच्छर हल्लाउने भन्ने दुविधाको कुराहरू छ नि। अब एउटा नेकपाको नेताको हिसाबले, प्रदेश स्तरको नेताको हिसाबले भनिदिनुहोस्, यो तिनवटा सरकार कसरी चल्नुपर्छ र कसरी चलिरहेछ र यहाँहरूको प्रतिबद्धता के हो, त्यो छोटोमा राखिदिनु अनि हामी कार्यक्रम यो कुराकानीलाई टुङ्ग्याउँछौँ।
त्यो विषयमा क्लियरै के छ भने पार्टीले सरकार चलाउने पनि होइन, सरकारले पार्टी पनि चलाउने होइन, यो बुझाइ नै गलत छ, यो भरम हो। मुख्य कुरा के हो भने सरकारले सरकारलै चलाउने हो, पार्टीले पार्टी चलाउने हो। तर यसमा के छ भने सरकारले पार्टी मतलब पार्टीले सरकार चलाउने कुरा तपाईँ अन्तर्राष्ट्रिय घटनाक्रम हेर्नुहोस्, यदि सरकार स्वेच्छाचारी हुने हो भने सरकार पार्टी के तपाईँको जस्तोसुकै त्यहाँ दबाब आउँदा पनि सरकार पछि हट्दैन। तपाईँ मुसोलिनी कहाँबाट जन्म्यो, हिटलर कहाँबाट जन्म्यो, तपाईँ संसारभरि हेर्नुहोस्, गद्दाफी कहाँबाट जन्मेको, सद्दाम हुसेन कहाँबाट जन्मेको भने संसदबाटै जन्मेको हो नि। त्यस मानेमा यदि सरकारले चाहेन, सरकारले सुन्न चाहेन भने त पार्टी के जनता के कसको के लाग्छ भने शक्ति त उसँग हुन्छ नि, त्यही भएर उसले चाहिँ तपाईँ एउटा शक्तिले तह लगाउँछ। त्यस मानेमा मेरो बुझाइ र मेरो भनाइ के हो भने चाहे सङ्घको कुरा होस् या चाहिँ स्थानीय होस् या प्रदेश होस्, जहाँ त्यहाँ चाहिँ चिफ मिनिस्टर छ अथवा प्रधानमन्त्री छ, त्यहाँ उसको बढी छ, या पालिकामा चाहिँ तपाईँको चाहिँ मेयर होला या अध्यक्ष होला, त्यो आफै नै तपाईँको स्वस्फूर्त ढङ्गले, सृजनशील ढङ्गले, एउटा नैतिक र चरित्रवान ढङ्गले, जनताको लागि केही गर्ने ढङ्गले जानुपर्छ। त्यो नै मुख्य कुरा हो। यो कसैले कसैलाई चलाएर हुँदा पनि हुँदै चलाउनु त एकछिन चलाउने हो, एकछिन हाँ हुँ होला, तर त्यो अन्त त फेरि आफ्नो बाटोमा त फेरि त्यो विनाशतिरै जान्छ। त्यसमा एकदमै एक्ज्याक्ट त्यो कुरा हो।
स्वचालित रूपमै चल्नु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद गणेशजी यहाँलाई।
आज हामीले कर्णाली प्रदेश सभाका सदस्य ठम्बर विष्टसँग कुराकानी गऱ्यौँ। विभिन्न विषयमा सरकारका गतिविधिहरू, सरकारका कामहरू र सरकारले अब कसरी जानुपर्छ भन्ने विषयमा उहाँले आफ्ना कुराहरू राख्नुभयो। र यति बेलासम्म हामीलाई हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म गणेशले बिदा हुन्छु। नमस्ते।